नमस्कार, म भारतीय गोर्खा 11 जनजाति महासंघको राष्ट्रिय अध्यक्ष कंन्चन गुरूङ आज यो धिमाल बस्तीमा तपाईहरूको समक्षमा उपस्थित हुन लागिरहेछु र सबै जनसाधारणलाई, जनमानवहरूलाई म जनजाति महासंघको तर्फबाट हार्दिक अभिवादन र शुभकामना यो चैते दशैंको नयाँ हाम्रो जनजातिको नयाँ वर्षको यो चैते दशैंको हार्दिक शुभकामना व्यक्त गर्दछु। र विशेष गरेर आज यो 11वटा जनजातिको मुद्दा लिएर मेरो जात गोष्ठीहरू जहाँ जहाँ पनि बस्नु भएको छ उहाँहरूमा दिल्लीको यात्रा र दिल्लीको एउटा शुभ सन्देश, मिठो एउटा सन्देशले गर्दाखेरि सबैमा एउटा जागरुकता र एउटा हलचल मचिएकोले गर्दाखेरि आज हामी दार्जिलिङको जनजाति महासंघको केन्द्र समितिलाई अचानकै फोन मार्फत हाम्रो धिमाल समुदायले यो सिलगढीको नक्सलबाडी क्षेत्रमा धिमाल बस्तीमा हामीलाई अचानक निम्ताउनु भयो र फोन मार्फत निम्ताएकोले गर्दाखेरि मैले मेरो केन्द्र समितिलाई राति केही सल्लाह गर्न म असमर्थ भएँ। म बिहान 6 बजी नै हिँड्न परेकोले गर्दाखेरि मेरो दार्जिलिङको केन्द्र समितिको मेरो विज्ञ महानुभावहरूसँग मैले केही जोगाजोग गर्न पाइनँ, म क्षमा चाहन्छु। र विशेष गरेर आज हामी सिलगढी तराई क्षेत्रका केन्द्र समितिका महासंघको प्रतिनिधि टोलीलाई लिएर म श्रीमान यहाँ हुनुहुन्छ तर नर्थ इस्टको कोअर्डिनेटर श्री एमपी गुरुङजी र त्यसै गरेर विभिन्न मेरो जात गोष्ठीको प्रतिनिधिहरू मेरो साथमा हुनुहुन्छ। र आज धिमालले जुन चाहिँ उहाँहरूको धिमालको जनसङ्ख्यामै कुरा गर्नु हो भने फिलहाल उहाँहरूको अहिले टोटल जनसङ्ख्या 2000देखि 2200सम्म पुगेको छ र यो बङ्गालको राज्यको अधीनभित्र पर्ने इलाकाहरूमध्येमा यति मात्रै जनसङ्ख्या भएको एकमात्र ठाउँ हो यो हिमाल जोत, हिमाल गाउँ, यो नक्सलबाडी खोरीबारी एरियामा पर्छ। र उहाँहरूले जुन चाहिँ एउटा जमर्को कसेर आज सभा राख्नुभयो त्यो सभामा उहाँहरूलाई विस्तृत जानकारी दिन हाम्रो केन्द्र समितिको ठुलो दायित्व थियो र मैले उहाँहरूलाई दिल्लीमा भएको सम्पूर्ण कुराहरू वृत्तान्तमा बताइदिएँ। उहाँहरू साह्रै खुसी हुनुभयो, उहाँहरू एक्साइटमेन्ट हुनुभयो र जनजातिमा हामी अन्तर्भुक्त गर्ने सरकारले निर्णय लिइसकेको रहेछ र महासङ्घको अध्यक्षबाट हामीले यो सुन्नु पाउँदा हामी महासङ्घलाई सम्पूर्ण धिमाल परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्छु।